अपराह्न 4 बजेको प्रकृति समय सन्देश। बोट बिरुवा लगाऊ, पर्यावरण जोगाऊ।
नमस्कार, देशभरका खबरहरूको संगालो अपराह्न 4 बजेको देश दर्पणमा म प्रेम कुमारी मगरको तपाईलाई हार्दिक स्वागत छ। रेडियो प्रकृति .com पनि सुन्न सकिने देश दर्पण सुरु गरौं। जमिन बाँझो नराखी उत्पादनमा जोडिन किसानलाई आग्रह गरेको खबरबाट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जमिन बाँझो नराखी उत्पादनमा जोडिन किसानलाई आग्रह गर्नुभएको छ। दाङको देउखुरी क्षेत्रको महत्वपूर्ण सिंचाई आयोजना प्रगना नहर सरसफाई कार्यक्रमको आज राप्ती उपत्यका देउखुरीमा उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेश सरकारले किसानका वास्तविक समस्या पहिचान गरेर ती समस्या समाधानका लागि योजना बनाइरहेको बताउनु भएको हो। उहाँले विशेष गरी देउखुरी क्षेत्रलाई अन्नको भण्डारको रूपमा उल्लेख गर्दै पछिल्लो समय जमिन बाँझो रहने र उत्पादन घट्ने प्रवृत्तिप्रति चिन्ता समेत व्यक्त गर्नुभएको छ। तरकारी खेतीमा किसानलाई सक्रिय हुन आग्रह गर्दै स्थानीय बजारमा बाहिरी तरकारीको निर्भरता घटाउन उत्पादन वृद्धि आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। सिंचाई सुविधा भए पनि अपेक्षित प्रतिफल लिन नसकिएको उल्लेख गर्दै उहाँले सबैलाई उत्पादनमुखी बन्न समेत आग्रह गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय दाङले अवैध नदीजन्य वस्तु ओसार पसारमा संलग्न भएको आरोपमा 13वटा ट्र्याक्टरलाई पक्राउ गरी कार्यवाही गरेको छ। प्रहरीका अनुसार चैत्र 17 देखि 23 गतेसम्मको अवधिमा दाङका विभिन्न स्थानबाट 13वटा ट्र्याक्टरलाई पक्राउ गरिएको हो। जिल्लाका विभिन्न स्थानमा अवैध रूपमा नदीजन्य पदार्थ, ढुङ्गा, बालुवा, गिट्टी ओसार पसार कार्यमा संलग्न भएको आरोपमा ती ट्र्याक्टरलाई पक्राउ गरी सम्बन्धित निकायमा आवश्यक कार्यवाहीका लागि पठाइएको र 3,59,057 रुपैयाँ जरिवाना समेत गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। साथै यसरी नदीजन्य पदार्थ अवैध रूपमा कसैले पनि ओसार पसार तथा उत्खनन नगर्न प्रहरीले सबैमा आग्रह समेत गरेको छ। यसैबीच दाङमा फरार सूचीमा रहेका 21 जनालाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न मुद्दामा दोषी ठहर भई फरार भएका उनीहरूलाई पक्राउ गरिएको हो। प्रहरीले फरार अभियुक्तहरूको खोजी गर्ने अभियान अन्तर्गत खोजी कार्य गर्ने क्रममा चैत्र 15 देखि 24 गतेसम्म 10 दिनको अवधिमा 21 जनालाई पक्राउ गरिएको हो। पक्राउ परेका सबैलाई फैसला कार्यान्वयनका लागि जिल्ला अदालत दाङ घोराईमा पेश गरिएको छ भने अदालतले विभिन्न मुद्दामा उनीहरूलाई 4 वर्ष 8 महिना 19 दिन कैद र 1,09,657 रुपैयाँ जरिवानाको फैसला सुनाएको पनि जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। सरकारले विश्व बैंकसँग 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले विश्व बैंकले ग्रेटर लुम्बिनी परियोजनाका लागि दिने 85 मिलियन अमेरिकी डलर ऋण स्वीकार गर्ने निर्णय गरिएको जानकारी गराउनुभयो। सरकारले विश्व बैंकले दिने उक्त ऋण स्वीकार गर्ने निर्णय गरेपछि ग्रेटर लुम्बिनी परियोजना अघि बढ्ने भएको छ। बुद्ध जन्मस्थल लुम्बिनीलाई केन्द्रमा राखेर कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासीलाई समेटेर बनाइने ग्रेटर लुम्बिनी परियोजनाका लागि पूर्व अर्थमन्त्री विष्णु पौडेलको पहलमा गत वर्ष नै विश्व बैंकसँग 12.5 अर्ब बराबरको परियोजना प्रस्ताव गरिएको थियो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशका सचिव सञ्जीव कुमार कर्णले कर्णाली 7 प्रदेश मध्ये खाद्यका हिसाबले सुरक्षित भएको बताउनु भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेत द्वारा आयोजित प्रदेश तथा स्थानीय तहमा बजार अनुगमन निरीक्षणमा संलग्न पदाधिकारी एवं कर्मचारीलाई खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी अभिमुखीकरण कार्यक्रममा सचिव कर्णले कर्णालीको माटो र त्यहाँ उत्पादन हुने खाद्य बाली अन्य प्रदेशभन्दा सुरक्षित रहेको बताउनु भएको हो। दाङको राप्ती गाउँपालिका 1 भालुबाङको भालुबाङ अस्पताल नजिकै कुलोमा चितुवाको आक्रमणबाट दुईजना घाइते भएका छन्। आज बिहान 11 बजे चितुवाको आक्रमणबाट सोही ठाउँका 59 वर्षीय तिलकराम खड्का र 30 वर्षीय सुशील खड्का घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिनुभएको छ। दुवैजनाको भालुबाङ अस्पतालमा उपचार भइरहेको छ। प्रहरी र स्थानीयको सहयोगमा चितुवालाई नियन्त्रणमा लिई डिभिजन वन कार्यालय लम्हैमा बुझाइएको प्रहरी निरीक्षकले जानकारी दिनुभएको छ। शिक्षा मन्त्रालयले एउटै विद्यालयमा एक पटक मात्रै भर्ना शुल्क लिन निर्देशन दिएको छ। मन्त्रालयले एउटै विद्यालयमा अध्ययनरत विद्यार्थीसँग पटक पटक भर्ना शुल्क नलिन र शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि विद्यार्थी भर्ना नगर्न पनि देशभरका विद्यालयहरूलाई निर्देशन दिएको छ। मन्त्रालयका उपसचिव कृष्णचन्द्र पोखरेलद्वारा हस्ताक्षरित पत्र मार्फत संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गर्दै देशभरका 753वटै स्थानीय तहलाई यसको प्रभावकारी कार्यान्वयन र अनुगमनका लागि अनुरोध गरिएको छ। केही विद्यालयले शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थी भर्ना गर्ने, अग्रिम शुल्क असुल गर्ने र स्वीकृत शीर्षकभन्दा बाहिर गएर चर्को शुल्क लिने गरेको गुनासो बढेपछि मन्त्रालयले यस्तो कदम चालेको हो। सरकारको 100 दिने शासकीय सुधार कार्यसूची सार्वजनिक भएपछि यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई तीव्र गतिमा अघि बढाएको छ। विभागका सूचना प्रविधि निर्देशक केशव खतिवड़ाका अनुसार पछिल्लो एक सातादेखि दैनिक 40,000 लाइसेन्स छाप्ने काम भइरहेको छ। यसअघि दैनिक 2,000 देखि 2,500 लाइसेन्स छाप्ने गरिन्थ्यो। जेएनजी आन्दोलनमा यातायात कार्यालयमा भएको आगजनीपछि कार्तिक 12 गते सुरक्षण मुद्रण केन्द्रसँग 12 लाख लाइसेन्स छाप्ने सम्झौता भएको थियो। सम्झौता अनुसार केन्द्रले 6 महिनाभित्र उक्त लाइसेन्स छापेर दिने भनेको थियो। यसैबीच सुरक्षण मुद्रण केन्द्रले 3 लाख लाइसेन्स छापेर पठाएको र त्यो सम्बन्धित जिल्लामा पुर्याइसकिएको पनि निर्देशक खतिवड़ाले जानकारी दिनुभएको छ। पुरानो लाइसेन्स बाँडिसकेपछि काम सहज हुने बताउँदै साउनदेखि सेवाग्राहीले राजस्व तिरेको 24 घण्टाभित्रै लाइसेन्स उपलब्ध गराउने समेत तयारी भएको निर्देशक खतिवड़ाले बताउनु भएको छ। नेपाल टेलिकमले मोबाइल डाटा प्याकेज सकिएपछि मुख्य ब्यालेन्सबाट स्वतः रकम काटिने पुरानो प्रणाली अन्त्य गर्ने भएको छ। यसको सट्टा ग्राहकले आफै निर्णय गर्न सक्ने विकल्प उपलब्ध गराउने टेलिकमले जनाएको छ। डाटाको 90% खपत हुनासाथ ग्राहकलाई पूर्व सूचना दिइनेछ र त्यसपछि नयाँ प्याकेज लिने वा पे एज you go मोडमा जाने निर्णय ग्राहकले आफै निर्णय गर्न पाउने बताइएको छ। कम्पनीका प्रवक्ता रविन्द्र मानन्धरका अनुसार USSD मार्फत खरिद गर्ने डाटा प्याकमा यो सुविधा 3 देखि 5 दिनभित्र र मोबाइल एप मार्फत सेवा लिने ग्राहकका लागि 7 देखि 10 दिनभित्र लागू हुने भएको छ। र महोत्तरीको जलेश्वर बर्दिवास सडक खण्डको बथनाहा गाउँमा आज दुईवटा मोटरसाइकल एक आपसमा ठोकिएर आग लागि हुँदा 3 जना विद्यार्थीको जलेर ज्यान गएको छ भने अन्य 3 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूको जलेश्वरमा रहेको प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले अहिलेसम्म ज्यान गुमाउने तथा घाइते कसैको पनि परिचय नखोलेको र मोटरसाइकल पनि पूर्ण रूपमा जलेर नम्बर प्लेट समेत नदेखिने अवस्थामा रहेको बताएको छ। आज बिहान विपरीत दिशाबाट आएका ती मोटरसाइकल जलेश्वर बर्दिवास सडक खण्डको एक डारा गाउँपालिका 5 मा रहेको बथना गाउँमा एक आपसमा ठोकिएका थिए। ती विद्यार्थीहरू माध्यमिक शिक्षा परीक्षा एसए दिएर फर्किने क्रममा दुर्घटना भएको प्रहरीको भनाइ छ। हवस् त अपराह्न 4 बजेको देश दर्पण सकियो। नेपालकै पहिलो वातावरण मैत्री सामुदायिक रेडियो प्रकृति एफएमसँगै रहने प्रयास गर्नुहोला। नमस्कार।